नमस्कार, नाइस समाचारमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेसले छान्यो 14 जना उम्मेद्वार। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने। देश नयाँ संरचनाबाट पछि हट्न नसक्ने नेकपाका अध्यक्ष दाहालको भनाई। राजा महाराजाले नगरेको काम नेकपा सरकारले खोजी गरिरहेको जिकिर। क्रसर तथा रोडा ढुङ्गा खानी उद्योगहरूमा अनुगमन, 3 दिनभित्र वैधानिक कागजात जिल्ला ल्याउन निर्देशन। इरानी सुरक्षाकर्मीका कमान्डर सोलेमानीको अन्त्येष्टिमा हजारौं सहभागी। र अमेरिकाको राष्ट्रिय पुरुष फुटबल टिमको कतार भ्रमण स्थगित। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूले पदभार सम्हालेको एक वर्ष पुगेको अवसरमा अदालतमा गरिएका काम र सुधारका प्रयासको विवरण सार्वजनिक गर्नुभएको छ।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस अवधिमा मुद्दा व्यवस्थापन तथा अन्य सम्पादन प्रक्रियामा उल्लेख्य सुधार आएको बताउनुभयो। प्रधान न्यायाधीश राणाले ऐन कानून बमोजिम नै एनसेललाई कर तिराउन आदेश दिएको बताउनुभयो। राणाले आफ्नो एक वर्षे कार्यकालमा न्याय किनबेच गर्न खोज्ने कर्मचारी र बिचौलिया गरी 70 जनालाई रङ्गेहात पक्राउ गरिएको जनाउनुभयो। राणाले न्याय परिषद समक्ष आएका विभिन्न न्यायाधीशका आचरण सम्बन्धी उजुरीको छानबिन गरी 147 मध्ये 60वटा उजुरीको टुङ्गो लगाइसकेको जानकारी दिनुभयो। त्यस्तै उच्च अदालत र जिल्ला अदालत गरी 8 जना न्यायाधीशलाई अनुशासनको कारबाही गरिएको तथा 1 जना जिल्ला न्यायाधीशलाई भ्रष्टाचार मुद्दा चलाएको समेत प्रधान न्यायाधीश राणाले जानकारी दिनुभयो। त्यस्तै न्याय परिषदको चौथो पञ्चवर्षीय रणनीति आयोजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको विषयलाई पनि प्रधान न्यायाधीश राणाले आफूले थालेको सुधारका कामहरूको सूचीमा समावेश गर्नुभएको छ। पत्रकार सम्मेलनमा राणाले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा वनजङ्गल, वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थानमा पर्ने असरबारे बुझ्न तत्काल काम अघि बढाउन अन्तरिम आदेश दिएको बताउनुभयो। उहाँले सरकारले गर्ने काम र अदालतको संवैधानिक दायित्व फरक विषय भएको समेत प्रश्न पार्नुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार बिहान सभापति शेर बहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले राष्ट्रिय सभाका 14 उम्मेद्वार तय गरेको हो।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार प्रदेश 6 का 2 उम्मेद्वारहरूको भने टुङ्गो लाग्न बाँकी छ। प्रदेश 1बाट दलितमा नरबहादुर विश्वकर्मा, महिलामा मीना पुलामी मगर र अन्यमा राजेन्द्र घिमिरेलाई उम्मेद्वार बनाइएको छ। प्रदेश 2बाट महिलामा नगिना यादव र अल्पसंख्यक र अपाङ्गताको कोटामा भोला पन्जियारले टिकट पाएका छन्। दलित र अन्य पदमा भने कांग्रेसले समाजवादी पार्टीलाई सघाउने बताएको छ। प्रदेश 3मा महिलाबाट छली कुमारी शर्मा उपाध्याय र अन्यमा हरिशरण श्रेष्ठले टिकट पाएका छन्। त्यस्तै गण्डकी प्रदेशबाट अन्यमा सूर्यप्रसाद रेग्मी र महिलामा विमला गौचन तथा प्रदेश 5बाट अन्यमा बालकृष्ण पाण्डे, महिलामा गिरिराज नेउपाने र अल्पसंख्यक र अपाङ्गता कोटामा मेराज हलवाई उम्मेद्वार बनाइएको कांग्रेसले जनाएको छ। प्रदेश महिलाबाट तुलसी देवकोटा र अन्यबाट प्रताप ठगुरानालाई उम्मेद्वार बनाउने निर्णय भएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन विकास र समृद्धिमा केन्द्रित रहने बताउनु भएको छ। शनिबार काठमाडौँमा अन्नपूर्ण काठमाडौँ समाजको साधारण सभामा प्रचण्डले देशका लागि जे गर्ने सपना थियो त्यो पूरा हुन नसकेको पनि बताउनुभयो।
देशका लागि आफूले अझै धेरै काम गर्न बाँकी रहेको पनि उहाँले बताउनुभयो। पुराना संरचनामा बानी परेकाले नयाँ संरचना अलिक अप्ठ्यारो लाग्नु स्वाभाविक भएको भन्दै प्रचण्डले देश नयाँ संरचनाबाट पछि हट्न नसक्ने स्पष्ट पार्नुभयो। अहिलेको सरकारले समृद्ध नेपाल निर्माणका लागि नेपाल भ्रमण वर्ष 2020 मनाउन लागेको भन्दै नेपालको हावापानी वातावरण आफैले पर्यटन तान्ने खालको रहेको धारणा पनि राख्नुभयो। परिवर्तनका निकायहरूलाई राजा महाराजाहरूले कुनै न कुनै रूपमा मनोवैज्ञानिक दबाब दिइरहेकाले सजग हुन जरुरी रहेको उहाँले जिकिर गर्नुभयो। प्रचण्डले विदेशी शक्तिसँग पछि हटेका राजा महाराजाले नगरेको काम गणतन्त्र आएपछि नेकपा सरकारले खोजी गरेको समेत जिकिर गर्नुभयो। राजा महाराजाहरूले गौतम बुद्ध नेपालमै जन्मिएको र लुम्बिनी नेपालकै भएको समेत भन्न नसकेको उहाँले तर्क गर्नुभयो।
को रूपमा पतन भए पछिल्ला राजा महाराजाहरू। त्यसकारण हिजो आफ्नै पुर्खाले गरेका वीरताका ठाउँहरूलाई चाहिँ महत्त्व दिन चाहेनन्। तर अहिले हामी गणतन्त्र आइसकेपछि हामी त्यसको खोजीमा छौँ। कुन कुन गढीलाई हामीले संरक्षण सम्वर्धन गर्न पर्ने, प्रचार गर्नुपर्ने हो, कुन कुन स्थललाई। लुम्बिनी नै भनौँ न, धेरै वर्षसम्म लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो भन्ने कुरामा दुनियाँलाई कमै थाहा भयो। मानिसहरूले बुद्ध जन्मेको भारतमा हो भनेर युरोपका चाहिँ विकसित देशहरूमा चाहिँ कोर्समै पाठ्यक्रममा नै त्यो लेखिएकोसम्म स्थिति थियो। तर ती हिजोका राजा महाराजाहरूले होइन, बुद्ध नेपालमै जन्मेको हो र लुम्बिनी नेपालकै भूभाग हो भन्ने आँट किन गरेनन्?
त्यस्तै युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले मुलुकको विकासको बाटोमा अघि बढिरहेको भन्दै सबै गम्भीर भएर हातेमालो गर्नुपर्ने बताउनुभयो।
कर्णाली प्रदेशको सुर्खेत जिल्लामा रहेको सबै छाउगोठ भत्काउन जिल्ला प्रशासनले अग्रसरता देखाएको छ। सुर्खेतको बराहताल गाउँपालिका, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिकामा एकसाथ छाउगोठ भत्काउन सुरु गरिएको हो।
तत्कालीन गाविस कार्यालय, स्थानीय राजनीतिक दल र सरोकारवालाहरूको सहभागितामा 2071 सालमा यस क्षेत्रका 5000 भन्दा बढी छाउगोठ भत्काइए पनि यसबीचमा बनाइएका छाउगोठ भत्काउने अभियान चलाइएको हो। सुर्खेतका चौकुने नगरपालिकामा 400, बराताल गाउँपालिकामा 1000 र पञ्चपुरी नगरपालिकामा 400 छाउगोठ रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो पटक गृह मन्त्रालयले छाउपडी कुप्रथा अन्त्यका लागि 3 बुँदे निर्देशन जारी गरेको छ। गृह मन्त्रालयले महिनावारी भएका बेला महिलाहरूलाई छाउगोठमा राख्नेहरूको सामाजिक सुरक्षा भत्ता र सहुलियत कर्जा रोक्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। यसका साथै छाउपडी प्रथा मान्ने र मान्न लगाउनेलाई कारबाही गर्न पनि गृहले निर्देशन दिएका पछिल्ला छाउगोठ भत्काउने अभियानलाई कडाइका साथ अगाडि बढाइएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताउनुभयो।
गर्नै पर्ने कुराको सुरुवात यो धेरै अगाडिबाट गैर सरकारी संस्थाहरूले सुरुवात गरेका थियो। आजभन्दा 20 वर्ष अगाडिदेखि तपाईँहरूको गाउँ गाउँमा गैर सरकारी संस्थाहरू आएको थियो। छाउगोठ भत्काउनु पर्यो, छाउपडी प्रथा उन्मूलन गर्नु पर्यो भन्दाखेरि तपाईँहरू कसैले पनि धेरै ठाउँमा, अहिले धेरै जिल्लाहरूमा त उन्मूलन भइसक्यो, तर यहाँ यस्तो सुर्खेत जस्तो ठाउँमा सुर्खेतको यो जस्तो सुविधा सम्पन्न ठाउँ हो यो त्यति दुर्गम ठाउँ होइन। यहाँ पनि यो प्रथा अद्यावधिक रहेछ। भन्दा मतलब अब सरकार नै लाग्नुपर्ने भयो, सरकारी संयन्त्र नै सम्माननीय प्रधानमन्त्रीज्यूको ले नै निर्देशन गर्नुभएको छ। अहिले सिडिओलाई, म जिल्लाको सिडिओ हुँ, सिडिओलाई नै यसको नेतृत्व लिन लगाएको छ। कसैले पनि, तपाईँलाई अघि वकिल साहबले पनि भन्नुभएको छ, कसैले पनि अब छाउपडी प्रथालाई निरन्तरता दिन्छ भने, छाउगोठ नष्ट गर्ने बेलामा अवरोध गर्छ भने उसलाई हामीले तुरुन्तै नियन्त्रणमा लिन्छौँ।
गृहको निर्देशनपछि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारी वकिल कार्यालय प्रमुख र जिल्ला प्रहरी कार्यालय प्रमुख सदस्य रहेको समितिले जिल्लालाई छाउगोठ मुक्त अभियान सञ्चालन गरेको हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 168 को उपदफा 4 ले महिलाको रजस्वाला र सुत्केरी अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमको भेदभाव वा छुवाछुत, अमानवीय व्यवहारको कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ।
ललितपुरको पाटन स्थित गाबा हलमा शनिबार शंकास्पद वस्तु फेला पर्दा केही बेर जनजीवन त्रसित भएको छ।
शनिबार बिहानै गाभलमा शंकास्पद वस्तु फेला परेपछि सर्वसाधारणले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले शंकास्पद वस्तु भएको बम हुन सक्ने भन्दै नेपाली सेनालाई खबर गरेको थियो। मंगलबजार र पुलचोक बीचमा पर्ने सडकमा राखिएको शंकास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले सुरक्षित रूपमा हटाएको छ। मेटासिटको भाँडोमा टेप बेरेर बम जस्तो बनाएर राखिएको वस्तु भए पनि बम भने नभएको ललितपुर प्रहरीले जनाएको छ। समाजमा त्रास फैलाउन कसैले यस्तो गरेको देखिएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शंकास्पद वस्तु भेटिएको क्षेत्रमा केही बेर सवारी आवागमनमा प्रभावित भएको थियो।
विश्व सम्पदामा सूचीकृत भक्तपुर नगरपालिका 5 टौमण्डीको प्रसिद्ध न्यायपोत अर्थात् 5 तले मन्दिरको जीर्णोद्धार तीव्र रूपमा अघि बढेको भक्तपुर नगरपालिकाले जनाएको छ। भूकम्पले क्षति पुर्याएको 4 वर्षपछि भक्तपुर नगरपालिकाले सो मन्दिरको बुधबारबाट विधिवत रूपमा जीर्णोद्धार सुरु गरेको हो।
न्यातपोल मन्दिर संरक्षण कार्य अन्तर्गत उपभोक्ता समिति गठन गरी मन्दिरको जीर्णोद्धार सुरु गरेको नगरपालिकाले जनाएको छ। भूकम्पले मन्दिरको माथिल्लो तलामा क्षति पुगेपछि भक्तपुर नगरपालिकाको पाँचौं नगरसभाले निर्णय गरी 65,13,358 रुपैयाँको लागत इस्टिमेट तयार गरेर जीर्णोद्धार भइरहेको छ। विक्रम सम्वत 1990 को भूकम्पमा परी मन्दिरको माथिल्लो तलामै क्षति पुगेको थियो। यसअघि तत्कालीन राजा महेन्द्र शाहले 2019मा र नगरपालिकाले 2056मा उक्त मन्दिरको जीर्णोद्धार गरेको नगरपालिकाका सम्पदा शाखाले जनाएको छ। अघिल्लो वर्ष पाँचतले मन्दिर अगाडिको तमौडी क्षेत्रकै भैरवनाथ मन्दिरको जीर्णोद्धार गरेको थियो भने यो वर्ष न्यातपोल मन्दिरको संरक्षण सुरु गरेको हो। मन्दिर नेपाल सम्वत 822मा भूपनिन्द्र मल्लले निर्माण गरेका हुन्। 108 फिट अर्थात् 33.23 मिटर अग्लो मन्दिर वास्तुतन्त्र विधि अनुरूप बनेको छ।
भारी हिमपातका कारण बिहिबार रातिदेखि अवरुद्ध भएको डडेलधुराको भीमदत्त राजमार्ग सुचारू नहुँदा सर्वसाधारण मर्कामा परेका छन्।
सडक पूर्ण रूपमा सुचारू नहुँदा सयौं यातायातका सवारी साधनका हजारौं यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। भीमदत्त राजमार्ग सडक खण्डको डोटीको गौरादेखि डडेलधुराको 26 मोड सम्मको हिउँलाई हटाउन समस्या भएको डडेलधुराका प्रशासन कार्यालयले जनाएको छ। यसअघि एकतर्फी रूपमा यातायात सञ्चालनका लागि सडकबाट हिउँ हटाइएको भए पनि जमेको हिउँका कारण सडक चिप्लो हुँदा यातायात सञ्चालनका लागि समस्या भइरहेको छ। सडकमा जमेका हिउँ हटाउनका लागि नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी सहित 4वटा डोजर परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्लाहरूको प्रमुख राजमार्ग भीमदत्त राजमार्ग अवरुद्ध हुँदा सुदूरपश्चिमको पहाडी जिल्लाको यातायात नै प्रभावित भएको छ।
नेपाल मेलमिलापकर्ता समाजको 13औं वार्षिक साधारण सभा शुक्रबार काठमाडौँमा सम्पन्न भएको छ।
समाजका अध्यक्ष शङ्कर सुवेदीको सभाध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि सर्वोच्च अदालतका महान्यायाधीश तथा मेलमिलाप परिषदका अध्यक्ष ईश्वर प्रसाद खतिवडा रहनु भएको थियो। साधारण सभाको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष खतिवडाले मेलमिलापकर्ताहरूले न्यायको प्राथमिक अदालतको रूपमा रहेको मेलमिलाप केन्द्र मार्फत विवाद समाधान गरेर मेलमिलापकर्ताहरूले राम्रो काम गरेको बताउनुभयो। एक फरक प्रसङ्गमा उहाँले मेलमिलाप हाम्रो राष्ट्रिय जीवन भएको बताउनुभयो।
म आज निराशाको र भएन भन्ने कुराहरूको धेरै कुरा गर्दिनँ। अदालतमा थोत्रा टेबल कुर्सीका जुन कुराहरू र कोठा इत्यादि ठाउँ नभएको कुराहरू पनि आयो, त्यस्तै छ, त्यो भावनाले आयो, मलाई नौलो लागेन। बरु मलाई जिज्ञासा के थियो भने, पन्सिन खोजेको होइन, यो कुरा हाम्रो मान्य न्यायाधीश तेजबहादुर सिंहलाई सुनाइदिए हुन्थ्यो भन्ने लागेको थियो, सुनाइदिनु भयो, अझै मजाले सुनाइदिनु। यहाँहरू जसले जति सुनाउनु भयो, थोरै सुनाउनु भयो, अरू पनि छन् धेरै कुरा, यहाँहरूले सुनाउनु भएकोमा मलाई खुसी लाग्यो। म पनि सर्वोच्च अदालतमै काम गरिरहेको हुनाले त्यो दायित्वबाट धेरै टाढा त छैन, तथापि अदालतको मेलमिलापको आन्तरिक व्यवस्थापनको कुरामा मैले सुन्दा जति काम लाग्छ त्योभन्दा धेरै बढी उहाँले सुन्दा काम लाग्छ। त्यो भावनाले उहाँलाई सुनाइदिनु भयो, मलाई खुसी लाग्यो। हामी कति व्यवस्थापन गर्न सक्छौँ, परिषदको तर्फबाट के गर्न सकिन्छ, त्यो हामी विकल्पहरू खोजी गर्ने प्रयासमै छौँ।
त्यस्तै विशेष अतिथिमा सर्वोच्च अदालतका महान्यायाधीश तथा सर्वोच्च अदालत मेलमिलाप समितिका संयोजक तेजबहादुर केसी, समाजका संस्थापक अध्यक्ष वरिष्ठ अधिवक्ता रामप्रसाद भट्टराई लगायतको सहभागिता रहेको थियो।
नाइस समाचारमा अझै समाचारहरू बाँकी नै छन्, त्योभन्दा पहिले छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 असन इन्द्रचोक स्थित टेपबहालमा भीषण आगलागी भएको छ।
शुक्रबार असन इन्द्रचोक स्थित टेबहालको एउटा काठको घरमा भीषण आगलागी भएको हो। काठमाडौँ ललितपुरको दमकल लगायत प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाको 3वटा, ललितपुर महानगरपालिकाको एउटा दमकल र एउटा पानी बोक्ने ट्याङ्करले आगो नियन्त्रणमा लिएको स्थानीयको भनाइ छ।
र सुरक्षाकर्मीहरू र इभेन चाहिँ के छ भने आर्मीका साथीहरू समेत उपस्थित भएर एउटा दमकलले नपुगेपछि चाहिँ अर्को दमकल पनि आएर चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ सहरीभित्रमा जुन किसिमको आग लागि भएको हो, यस्तो अप्ठ्यारो ठाउँमा पनि यो चाहिँ के छ भन्दाखेरि हाम्रो दमकलका सहकर्मी भाइहरूले जुन किसिमले मेहनत गर्नुभएको छ त्यो अति नै सराहनीय विषय हो।
आउँदाखेरि आगो पुरै माथि फैलिसकेको थियो। माथि एक तला चाहिँ पुरै आगो दुवै साइडबाट बलिसकेको थियो, झ्यालहरूबाट भित्र पुरै कोठा जलिसकेको थियो। त्योभन्दा बढी क्षति हुनु पाएन।
अहिले मतलब अन्दाजी कस्तो के मानवीय क्षति त्यस्तो केही छ?
अहिले आगो मानवीय क्षति छैन, दुई तिनवटा ग्यास ब्लास्ट भएको छ। आगो नियन्त्रणमा अहिले नियन्त्रण भयो भन्दा पनि हुन्छ। अब छिटपुट आगोहरू बाँकी छ, अब क्लियर गर्ने।
आगलागी कसरी सुरु भयो र कति क्षति भयो भन्ने जानकारी आइ नसकेको महानगरीय प्रहरी वृत्त जनसेवाले जनाएको छ।
अब आर्थिक समाचार। जिल्ला स्तरीय अनुगमन टोलीले काभ्रे पलाञ्चोक जिल्लामा रहेका क्रसर तथा रोडा ढुङ्गा खानी उद्योगहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा जिल्लामा रहेका क्रसर तथा रोडा ढुङ्गा खानीको वैधानिकता नदेखिएपछि जिल्ला स्तरीय अनुगमन टोलीले 3 दिनभित्र वैधानिक कागजात जिल्ला ल्याउन भन्दै निर्देशन दिएको छ।
गत साल जस्तै अनुगमन विधि प्रक्रिया यस वर्ष पुस महिनामा पनि दोहोरिएको छ। जिल्लास्थित अनुगमन समितिले अनुगमनपछि प्रतिवेदन तयार गर्ने र त्यसउपर सरोकारवाला डाकेर छलफल गर्ने सरकारलाई यस वर्ष पनि निरन्तरता दिने आयोजना बनाएको छ। दर्ता नगरी सञ्चालनमा ल्याएका रोडा ढुङ्गा खानी गत साल नै बन्द गर्ने निर्णय भए पनि हालसम्म बन्द गरिएको छैन। वर्षौंदेखि अवैध रूपमा सञ्चालित खानी सञ्चालनले वर्षेनी दर्ता प्रक्रियामा छौं भन्ने जवाफ दिने गरेका छन्। अनुगमनका क्रममा सम्झौता बेगर बालुवा उत्खनन गरिएको समेत पाइएको छ। यस वर्षको अनुगमनपछि 3 नम्बर प्रदेशस्थित उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई प्रतिवेदन बुझाउने गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिनाले बताउनुभयो। गत सालको अनुगमन प्रतिवेदनले जिल्लाका 23वटै खानी तथा क्रसर अवैधानिक देखिएको थियो। तर पटक पटक सरोकारवाला जनाउँदै जिसस पदाधिकारी, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारी एवं नागरिक समाजसँग छलफल गरेर अवैध खानी बन्द गर्ने निर्णय नै गरे पनि बन्द गराउन सकिएको छैन। गत साल बन्द गरिएका भनिएका उद्योगहरू निर्बाध रूपमा चलिरहेका छन्। अनुगमनका क्रममा अधिकांश क्रसर नदीसँगै नदी र राजमार्गको बीचमा विद्यालय र जंगल नजिक सञ्चालित भएको, अन्य केहीद्वारा वासिङको स्वीकृति लिएर क्रसर चलाइएको छ। अवैधानिक खानीका कारण बस्ती समेत जोखिममा पर्ने देखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी सुरक्षाकर्मीको कारबाहीमा मारिएका इरानी कमान्डरको अन्त्येष्टिमा हजारौं सहभागी भएका छन्। इरानी सुरक्षाकर्मीका कमान्डर कासिम सोलेमानी र इराकी अर्थात् सैनिकका दलका प्रमुख अबु महदी अल मोहनदिसको शनिबार अन्त्येष्टि गरिएको हो।
बगदाद जिल्लामा रहेको सिया धर्मावलम्बीहरूको तीर्थस्थल कादिमियामा उनीहरूको अन्त्येष्टि गर्ने बेलामा सयौं सहभागी भएका थिए। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले अमेरिकी सेनाको कारबाहीका क्रममा उनीहरूलाई मारेको बिहिबार राति पुष्टि गरेको थियो। अमेरिकी नागरिकको रक्षाका लागि अमेरिकी राष्ट्रपतिको निर्देशनमा भएको सुरक्षा कारबाहीका क्रममा कासिमको मृत्यु भएको हो, पेन्टागनद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको थियो। मन्त्रालयका अनुसार वासिममा बगदाद अन्तर्राष्ट्रिय विमानस्थल नजिकै मारिएको हो। वासिङटन र तेहरानबीचका पछिल्ला केही महिना यता विवाद चर्किएका बेला अमेरिकी सेनाको कारबाहीमा परी उनीहरू मारिएका हुन्। इराकस्थित अमेरिकी दूतावासमा केही दिन पहिले आक्रमण भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको थियो।
अब खेल समाचार। अमेरिकाको राष्ट्रिय पुरुष फुटबल टिमको कतार भ्रमण स्थगित भएको छ। विश्वकप आयोजक राष्ट्र कतारमा अमेरिकाको फुटबल टिमले विशेष प्रशिक्षण गर्ने कार्यक्रम थियो। प्रशिक्षण क्याम्प जनवरी 5 देखि 25 सम्म चल्ने बताइएको थियो।
घरेलु मैदानमा कोस्टारिकासँगको खेलअघि अमेरिकाले कतारमा तयारी गर्ने तालिका बनाएको थियो, तर पछिल्लो समय अमेरिका र इरानबीच चुलिएको तनावका कारण फुटबल टिमको भ्रमण स्थगित भएको हो। शुक्रबार अमेरिकी सेनाको हवाई आक्रमणमा इरानी कुद्स फोर्सका प्रमुख जनरल कासिम सोलेमानी मारिएपछि दुई देशबीच तनाव सिर्जना भएको छ।
अब पालो मौसमको। देशका अधिकांश क्षेत्रमा बदली तथा वर्षाका कारण चिसो बढेको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशैभर मौसम बदली तथा हल्का वर्षा भएको हो।
शनिबार पनि मौसम बदली तथा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार देशभर आंशिकदेखि सामान्य बदली भएको छ। शनिबार देशको मध्य तथा पूर्वी भूभाग तथा पश्चिमका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली भएको छ। त्यस्तै पश्चिम तराईका क्षेत्रमा आंशिक बदली भइरहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात तथा पहाडी क्षेत्रका केही ठाउँमा हल्का वर्षा हुन सक्ने मौसमविदले बताएका छन्। शनिबार राति मध्य तथा पूर्वका भूभाग तथा पश्चिमी पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली हुने जनाइएको छ। पश्चिम तराईका भूभागमा भने राति मौसम सामान्यतया सफा रहनेछ। मध्यम र पूर्वका उच्च पहाडी तथा हिमाली क्षेत्रमा केही स्थानहरूमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। बदली तथा वर्षाका कारण अधिकतम तापक्रम घटेका कारण चिसो बढेको हो। शुक्रबार काठमाडौँको अधिकतम तापक्रम 9.9 डिग्री सेल्सियस मापन भएको थियो। शनिबार बिहान 6 डिग्री सेल्सियस मापन भएको तापक्रम दिउँसो बढेर 13 देखि 15 डिग्रीसम्म पुग्न सक्ने मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो।
अन्त्यमा नाइस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेसले छान्यो 14 जना उम्मेद्वार। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने। देश नयाँ संरचनाबाट पछि हट्न नसक्ने नेकपाका अध्यक्ष दाहालको भनाई। राजा महाराजाले नगरेको काम नेकपा सरकारले खोजी गरिरहेको जिकिर। क्रसर तथा रोडा ढुङ्गा खानी उद्योगहरूमा अनुगमन, 3 दिनभित्र वैधानिक कागजात जिल्ला ल्याउन निर्देशन। इरानी सुरक्षाकर्मीका कमान्डर सोलेमानीको अन्त्येष्टिमा हजारौं सहभागी। र अमेरिकाको राष्ट्रिय पुरुष फुटबल टिमको कतार भ्रमण स्थगित। हवस् त, अहिलेलाई नाइस समाचार यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।